नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बडी कम्मरै भाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म।
नेपाली बुयो, पञ्चे बाजा देश।
बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
特にこの世のパーティーとか結婚式に、流れる音楽でございます。パンチェバジャです。パンチェバジャ。 झ्याउरेनी これからझ्याउरेनी入ります。 बस, बस।
अनि अरूलाई, अनि आरुषलाई अरू के शुभकामना, अरू के सन्देश? ありがとうございます。 आजको प्रोग्राम कस्तो भयो? आरुषलाई शुभकामना お願いします。 आरुषलाई। अलि अलि धेरै शुभकामना मेसेज। ありがとうございます。 आजको प्रोग्राम कस्तो भयो? आरुषलाई शुभकामना お願いします。 आरुषलाई। ありがとうございます。 आजको प्रोग्राम कस्तो भयो?
बहुत रमाइलो। म अहिले साह्रै एकदम मन पऱ्यो कि। यसमा अलिकति
हजुर, आजको प्रोग्राम बारेमा थोरै थोरै जानकारी दिनुहोस् न।
आयुष भाइको
हजुर।
सेलिब्रेट थियो, बहुत राम्रो भयो।
हजुर।
एकदम खुसी, रमाइलो भयो।
आरुषलाई शुभकामना दिनुहोस्। अन्तिममा आरुषलाई शुभकामना सन्देश।
भाइ, तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। Happy birthday to you भन्न चाहन्छु।
ありがとうございます。 आजको प्रोग्राम कस्तो भयो?
सर्वप्रथम त आरुष गुरुङलाई होइन, जन्मदिनको धेरै धेरै शुभकामना। उत्तरोत्तर प्रगति कामना, राम्रो अब सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र साह्रै रमाइलो भइरहेको छ। र मेरो तर्फबाट, मेरो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर, अन्तिममा सबैलाई सन्देश दिनुहोस्। यो सांस्कृतिक सन्देश दिनुहोस्, सांस्कृतिक सन्देश।
आउनुहोस् सबै, रमाइलो गरौँ। हातै हात, हातै मालो कार्यक्रम गरौँ सबैसँग। त्यसको लागि सबैलाई आमन्त्रण छ।
अरे।
र सम्पूर्ण साथीहरू एक अर्कालाई
ありがとうございます。どうぞどうぞ。 आजको प्रोग्राम कस्तो भयो? आरुषलाई सन्देश दिनुहोस्, शुभकामना सन्देश। हजुर। ありがとうございます。 नेपाली गीत घरतिर आएको छ। आजको रमाइलो प्रोग्राम कस्तो भइरह?
एकदम सही भएछ। एकदम राम्रो, रमाइलो भइरहेछ।
अलिकति थोरै जानकारी दिनुहोस् न आजको प्रोग्राम बारेमा।
आजको यो प्रोग्राम भनेको विशेष गरेर हाम्रो जिजुबा गाइस महासङ्घको उपाध्यक्ष आनन्द पुरानीको छोरा आरुष पुरानी मगरको बर्थडे। हामी महासङ्घको तर्फबाट धेरै सहभागी भएका छौँ। र कार्यक्रम एकदम भव्य सभ्य भयो।
हजुर, अन्तिममा सर आरुष गुरुङलाई शुभकामना सन्देश दिनुहोस्। अन्तिममा आरुष गुरुङलाई शुभकामना सन्देश।
आरुष गुरुङलाई धेरै धेरै शुभकामना छ। राम्रो गर्दै जानुहोस्, ज्ञानी बन्नुहोस्, बाबाआमाको इज्जत राख्ने हुनुहोस्, अनि भविष्यमा राम्रो पढाइ गर्नुहोस्, फुटबल खेल्नु एकदम राम्रो गर्नुहोस् भन्न चाहन्छु।
ありがとうございます。 Join, join. आजको प्रोग्राम कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको छ।
आजको प्रोग्रामको बारेमा थोरै जानकारी दिनुहोस् त।
आज हाम्रो उलामी छोराको ह्याप्पी बर्थडे थियो।
हजुर।
यहाँ हाम्रो केटाहरूसँग सबैसँग आएर रमाइलो भइरहेको छ।
हजुर।
डान्स कार्यक्रम भइरहेको छ, हल्का भुँडी घट्ने कार्यक्रम।
ए, रमाइलो भइरहेको छ नि। अन्तिममा यो आरुष बाबुलाई शुभकामना सन्देश दिनुहोस्।
ल, हाम्रो आयुष बाबु चाहिँ एकदम भाग्यमानी होस्।
हजुर।
ह्याप्पी बर्थडे आयुष बाबु।
ल, ありがとうございます。 धन्यवाद। ल मिसान, आजको प्रोग्राम कस्तो भइरहेछ?
राम्रो, रमाइलो भयो।
रमाइलो लागिरहेको छ।
सांस्कृतिक प्रोग्राम यो सबै आफन्तहरू पाल्नुभएको छ नि, सबैलाई के भन्न चाहनुहुन्छ?
आज आइदिनु भयो, एकदम व्यस्तताको बावजुद पनि जापान जस्तो ठाउँमा सबैले एउटा सानो समय निकालेर आइदिनु भयो। सबैलाई खुसी लाग्यो, सबै आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
अन्तिममा, के अरे, आजको प्रोग्रामको बारेमा थोरै जानकारी दिनुहोस् न।
आज प्रोग्राम चाहिँ मेरो छोरा 4 वर्ष पुगेको उपलक्ष्यमा खास यो प्रोग्राम गरेको।
हजुर।
यो चाहिँ मेरो छोराको चाहिँ कस्तो हो भने, यो 4 वर्षमा एकचोटि मात्रै आउने भएर यो 29 गते पनि, त्यही भएर चाहिँ आजकै दिन परेको भएको कारणले गर्दाखेरि यो चाहिँ गरेको।
हजुर, अन्तिममा आरुष बच्चा बाबुलाई सन्देश, शुभकामना सन्देश दिनुहोस्।
आरुष बाबुलाई अब म दिने भन्दा चाहिँ यो कल्चर, आफ्नो संस्कार, म नेपाली हो भन्ने चाहिँ कहिले नबिर्स्नु, अब जापानमा बसे पनि।
हजुर। हजुर।
र उसले आफ्नो, के भन्ने, उसले आफ्नो भविष्य उसले राम्रो बनाऊ।
हजुर।
यही शुभकामना छ उसलाई।
सबैलाई एकचोटि एउटा शब्दमा धन्यवाद दिनुहोस्, पाल्नुहुने सबैलाई।
यसपालि यो प्रोग्राममा पाल्नुहुने सबैलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद।
ありがとうございます。